डाङडुङ भत्काएर छैन रहेछ। करको ए करको अरे बाख्राको त चारा न टेर्दैन। देवरको छोरो कता चाहिँ लानुपर्ने भन त खासमा चाहिँ। बाख्रा कोही यता गयो कोही यता गयो, ठुक्की कि सुक्की गर्ने बेला भयो। चाहिँ तल निशान डाँडा जानेमा यहाँनिर ढल लाउनु भएको रहेछ सोल्टीहरूले। अरू बेला पनि यतै चराउँथ्यो अरे, सो त्यही भएर हामी यतै चराउँदैछौँ। दाजु आउनुहुन्छ अनि म चाहिँ घर जाने हो साथी हो। मम्मी चाहिँ बोल्नुहुन्न, मम्मी गुङ्गा हो र। लु खाऊ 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 खाऊ। अब म चाहिँ घर जान्छु, दाजु आइसक्नु भयो अरे। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। यति भन्दै नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ साथीहरू। अनि आज चाहिँ भिडियो त्यस्तो विशेष केही हुँदैन, मैले आधी सोरो काम चाहिँ सकेँ अनि सब्जीमा पानी लगाइसकेँ, फुलहरूमा, अनि यता लसुन आलुहरूमा पनि पानी लगाइसकेँ, अनि बिहान उठेर तातो पानी पनि पिइसकेँ। सबै काम सकेर चाहिँ म चाहिँ यहाँ अगाडि हल्का हाम्रो चाहिँ यहाँ अगाडिको फर्म चाहिँ होइन कुखुरा बस्ने घर, सो उता चाहिँ भत्काएर लगिसकेको छ, त्यहाँदेखि गाइजहरूले के कसो गर्दैछ त्यहाँको अपडेट दिनु पऱ्यो। अनि मैले चाहिँ बिहान यस्तो गरिसकेँ मेरो आधी सोरो काम। अब भात पकाएर खानुपर्ने काम छ आजको। अनि आजको दिन चाहिँ म कता कता जान्छु हेर्दै गर्नुहोला, कता जानुपर्ने छ भिडियो हेरेर थाहा पाइहाल्नुहुनेछ। त्यस्तो विशेष त केही छैन होइन। अनि यस्तो छ आजको हाम्रो बिहानको नजारा। यता गान्द्राङ र गुन्द्रुङ के हुँदैछ के गर्दैछ गाइज लोकहरूले। यहाँ हाम्रो घर अगाडिको फार्म मैले देखाइरहेको थिएँ नि त, चाहिँ अन्डा पाउने कुखुरा पाउने फार्म चाहिँ छैन, उठेर गयो। अनि यहाँ भत्काएर यस्तो बनाएको छ, देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोला। अहिले पहिले यहाँ थियो, अहिले चाहिँ छैन। अनि यहाँ चाहिँ ए डाङडुङ भत्काएर छैन रहेछ। मल यो सबै मल तपाईँले यस्तो चाहिँ बाङबुङ भत्काएको रहेछ। यहाँ चाहिँ कुखुराको अन्डा पनि खानु सदा त नजिक थियो, अब त छैन। यता थोरै राम्रो पो देखेन त। यो कुखुराको मल उठाउनु पर्ने अरे साथीहरू। भुस मल होइन भुस। फुन्चु हेलो, हेलो हेलो गर। के गर्दैछ कुसुम? म भर्खर पानी लगाइसकेको, मुख पनि धोएको छैन, तातो पानी खाएर हिँडेको। तपाईँहरूकोमा एक दिन आउँछ एक दिन आउँदैन, हाम्रो त्यस्तै हो नि त। हिजो हाम्रो आएन, चित्त बुझाउनु पऱ्यो नि त गाइजहरूले। तपाईँहरूकोमा भोलि गरगराएर मन बढाएर आउँछ। कुखुरा फार्म चाहिँ उठिसक्यो है गाइज। यहाँनिर भुस उठाउनु पर्ने अरे मेरो साथीले चाहिँ। यसैमा चित्त बुझाउनु पऱ्यो। यस्तो पनि बिक्री हुन्छ? अस्ति मेरो उठाएको बिक्री भएन त नि, अनि यति छ त मेरो भन्ने लान ए यो आएको बेलामा भन्नु है। ए हाम्रो चाहिँ बिहान बिहानको नजारा यस्तो चहल पहल छ। कता हिँडेको? यहाँनिर म मिडियाकर्मी आइरहँदैछु, खेतीतिर लागेको। ए अनि मल त अनि अगाडि उठाइसकेको थियो कि के थियो र? अनि छैन त मल त नि। अँ अँ ल फाइनली साथीहरू, मैले चाहिँ घर पुसेर नुहाइधुवाइ गरेर खाना खाएर सबै काम सकेँ। अनि यो चाहिँ यो देख्दै हुनुहुन्छ होला, यो चाहिँ मेवा हो, अस्ति बहिनीले ल्याइदिएको थियो, अस्ति पाएको थिएन क्या, अनि राखेको थिएँ। सो त्यही भएर बिग्रेको छ कि छैन हेर्नु पऱ्यो भनेर। ए बिग्रिसकेको छ कि क्या। अनि म चाहिँ अब यति खाएर आजको दिनमा म कहाँ जानुपर्ने छ त साथी हो? त्यसको लागि चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। यो त बिग्रिसकेको रहेछ क्या। ए, यस्तो भएको रहेछ सबै। काँचो थियो कि यो जाडोमा नपाक्दो रहेछ हौ साथी हो। बिग्रिसकेको रहेछ यस्तो यस्तोमा। अस्ति पाएको थिएन नि त, यी सबै यस्तो भएको रहेछ कालो कालो। सो यो चाहिँ खुवाइ हुँदैन, बिग्रेको छ गाइज, बिग्रेको। मिठो त मिठो छ कि, तर यस्तो कालो कालो भएको छ त। अन्त त्यही भएर नखाम कि भनिदिएको, यस्तो छेकेर खानुपर्ने हुन्छ। सबै बिग्रिसकेको रहेछ। म त पाक्छ होला पाक्छ होला भनेर राखेको, पाकेन। अगाडिको त सानो सानो त कस्तो मजाले पाएको, यो त पाकेन। बरु काँचोमा नुनसँग मलेर खाएको भए त पाकेर गुलियो बनाएर खानु पर्यो भनेर सोचेको त भएन। ल साथीहरू, अब म चाहिँ मेवा पनि खाएर बिग्रिगएछ होइन, त्यस्तै मेवा भए पनि यसो छानछुन गरेर छानेर खाएर म चाहिँ लागेँ। साथीहरू, बाख्रा गोठाला गर्नु जानुपर्ने छ धेरै समयको बादमा, कति लगभग 20-22 होइन 18-19 वर्षपछि म फेरि गोठालो जाँदैछु। कसको भन्दाखेरि चाहिँ हाम्रो माइला दाजुको चाहिँ बाख्रा हेरिदिनु पर्ने भयो। आज भाउजू पहाड जानुभएको छ अनि दाजु पनि सानो कामले बजार जानुभएको छ। अनि उहाँको चाहिँ आज नभ्याउने भएको कारणले चाहिँ म र अनि मेरो देवरको छोरा चाहिँ गोठाला जाँदैछौँ। आजको मेरो फर्स्ट टाइम, धेरै पछिको म्यारिड पछिको मेरो आजको गोठालाको यात्रा अरे क्या। ल साथीहरू, म चाहिँ लागेँ, के कसो हुन्छ जति भिडियो हुन्छ म त्यति हाल्ने कोसिस गर्नेछु है त। कता गयो रिया? सनीमा यहाँ छैन? अब ग्यादरिङ टोली हो क्या भयो? आ भान्जी मायाहरू फेरि यहाँ हाम्रो यहाँ ठुलो मम्मीले गुन्द्री बुन्नु भएको भिडियो बनाइदिनु पर्यो भनेको, अस्ति बनाइदिनु पर्यो भनेको यहाँनिर हुनु नथ्यो के। उहिले त आउँथ्यो अलिअलि, अहिले त बिर्सिसक्यो होला मैले त। उहिले त अलिअलि बुनेको मैले मन हुँदाखेरि त अहिले त बिर्सी पठाएर। ओइ रियानी हो अरे सानोमाया, हेलो भन्नु, हेलो भन्नु न। भान्जी टोलीहरू लजाएर भुर्कुट। यता जुम्रा पऱ्यो हिँड डल्ली गोठाला, तर यो भाइ गोठाले होला होइन, उता जङ्गल। ए अँ, म गोठाला जानु पर्यो, के गर्नु। यसलाई चाहिँ कसरी बङ्गाउनु पर्ने? ल है साथीहरू, यहाँ उहिलेको हामी उहिले चाहिँ गुन्द्री बुनिन्थ्यो, यो गुन्द्रीको जमाना हराएको थियो। यहाँ फेरि हाम्रो ठुलो मम्मीले बुन्दै हुनुहुँदो रहेछ, ओछ्याउनुको लागि होला होइन। उहिलेको सम्झना झझल्काएर हो कि क्या हो?
बिर्सियो कि भनेको हात बसाएको।
बिर्सिनु भएको रहेनछ त होइन?
बिर्सिएको रहेनछ। एकपल्ट सिकेको काम त नबिर्सिँदो रहेछ।
अँ, बिर्सिँदैन नि। कता चाहिँ गएछ हौ सनी मे देखिनस्? ममकोमा? ओ सनी आइज जाम, गोठालो जानुपर्ने छ नि अब। कति गोरी निस्केको भान्जी माया त्यत्तिकै पनि गोरी लजाएर भुर्कुट। ल यहाँ गुन्द्री बुन्दै हुनुहुँदो रहेछ। अब म चाहिँ लागे, ठुलो मम्मी नजानु हुने होला। हिँड्नु भाइ। खै ग्याटिस बोकिनस्? ए आज खै यता आइज त, गोठाला गएको होइन त हामी दुईजना।
बडीगार्ड मेरो, मलाई त आउँदैन नि त, म त बिर्सिसकेँ गोठालो जानु त। आज यसलाई लिएर जानु पर्यो। ल साथीहरू, अब चाहिँ दाजुको घर गएर भेट्छु है त। अह, भतिजलाई छैन यहाँ, गोठाला जानु पर्यो नि। ल साथीहरू, अब हामी चाहिँ गोठाला लाग्यो। गोठालाको खाजा पनि बोकेँ मैले। म त दाजुहरूकोमा त्यहाँ भिडियो गरेको त भएन रहेछ। जा, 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 जा। खोर, खोर, ए, खोर, खोर अरे। खोर, खोर पो भन्दैछ हौ, अनि हिँड, जङ्गलमा चर्नु। चर्नु हिँड। जा, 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 चर्नु हिँड। ओइ, कहाँ गएको? बाख्राले त चारा न टेर्दैन नि, जा, जा। ल साथी हो, धेरै समयको बादमा गोठालाको आया माकुरी एक्सपिरियन्स पनि गर्न पाइने भयो। नकराइकन हिँड जङ्गल। यता जङ्गल लानुपर्ने हुन्छ हामीले चाहिँ यसरी। यता छ मेरो भतिज, देवरको छोरो। अब ननस्टप हिँडेको हामी। ओइ, नकुदै बाख्रा हो, बिस्तारो हिँड। आज हाम्रो दाजुको काम परेर म आएको, उयोलाई साथी लिएर। भाउजू पार कता गएको छ अरे? अँ, बाख्रा गोठाला आएको, यी जङ्गल चाहिँ यही हो साथी। यहाँनिर बाटो बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ तल निसन डाँडा जाने बाटो। अब यहाँ माथि ढलाइ गर्नुहुन्छ होला, होइन? ढलाइ हो कि ढलाइ हुन्छ कि के हुन्छ? यति गरेपछि त ढुक्क भयो नि त। अँ, माटो हाल्दा पनि हुनु त हुन्छ तर। टडिङको अनुसारले तल। यस्तै जङ्गल छ साथीहरू, हामी चराउन आएको चाहिँ। ऊ बाख्रा उता पारी गयो त्यो एउटा त, जाले लगाइदिएर। अब म चाहिँ हेर भाइ हिँड्नु सक्दिनँ, मलाई चाहिँ गाह्रै पर्छ होला यो जङ्गल हिँड्नु। गाह्रो पो छ त। गोठाला आएको अरे। कता चाहिँ लानुपर्ने भन त खासमा चाहिँ? यता माथि लानुपर्छ, यता बारी अर्काको खाइदिँदैन। को नि है? बाख्रा कोही यता गयो, कोही यता गयो, थुक्की कि सुक्की गर्ने बेला भएछ त नि, परेली हातको उयसमा लगाएर, अन्जुलीमा लगाएर। उहिले हामी बाख्रा हराउँदा त्यसै गर्थ्यौँ। कोही यता गयो, यो लिनु जाँदैछ है भतिज। अनि कोही चाहिँ यहाँ छ। यो चाहिँ तल निसान डाँडा जानेमा यहाँनिर ढल लाउनु भएको रहेछ सोल्टीहरूले। यता मस्तले पानी कुलो खोल्सा छ। यताबाट चाहिँ तल निसान डाँडा जाने बाटो हो। जा, जा, कता गएको तिमीहरू? उँभो। चर्न है, चर। खाने चर्न उयो अघाएको छ होला अनि। आएन, छोड्दैन त चरोस् भने। छोड्दे चर्छ भने। ल साथीहरू, हामी चाहिँ जङ्गल आइपुग्यो, जङ्गल। ल साथीहरू, हाम्रो चाहिँ बाख्रा यहाँ पछाडि चर्दैछ। हिँड्ने बानी नभएर सलक्क भयो। यता चाहिँ पहिले हामीले दाउरा खोज्थ्यौँ क्या यो। उहिले मैले थुक्पा दोकान गर्दाखेरि यता आउँथेँ, दाउरा खोजेर लान्थेँ दिउँसो चाहिँ। अनि यता चाहिँ हाम्रो बाख्राहरू चाहिँ भतिज यता चर, भतिज यता छ छोरो। आऊ तिमीहरू मेरो भिडियोमा आऊ। हामीले चराउने चाहिँ यतै अरे साथीहरू, भतिजोले भनेको अरू बेला पनि यतै चराउँथ्यो अरे। सो त्यही भएर हामी यतै चराउँदैछौँ। 18-19 वर्षपछि चाहिँ आजको दिन गोठाला गर्न आउनु परेको अवस्था है त। यस्तो छ आजको दिन म। गाह्रो छ नि, गाह्रो छ बाबै, गाह्रो छ। चर्दैछ बाख्राहरू। म चाहिँ आज माइती राजाको अरे क्या, मेरो माइती घरको बाख्रा चराउँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ है, आज मैले यो अवसर एक्सपिरियन्स गर्ने अवसर पाएँ अरे क्या। यता भतिजोले, हाम्रो दाजुहरू पनि फर्किँदै हुनुहुन्छ अरे। अब दाजु आएपछि चाहिँ म घर जानुपर्ने हुन्छ। दाजुहरू पनि आउँदै हुनुहुन्छ अरे बजारबाट, त्यहाँबाट जाने हो। मुनु मुनु आऊ, मुनु मुनु आऊ, मुनु मुनु आऊ, मुनु मुनु आऊ। ल यता आऊ न, यहाँ यहाँ आऊ न, यहाँ यहाँ यहाँ। मुनु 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 मुनु। कक्रिन्छ चिसोले। यत्रो लाठे, तेरो ज्यान बाघले खाइ नसक्ने खालको छ। यो आधी आधी बना, एउटा एउटा तर म खानु फुटा त। खोइ त फुटेको दे मलाई। ल साथीहरू, अब हामी चाहिँ चिप्स खानुपर्ने हुन्छ। मिठो छ। यता बाख्रा चर्दैछ अनि यता हामी पनि चर्दैछौँ। अब बडा आएपछि बडा आउँछ होला। बडा पनि आउनु आँट्नु भयो अरे। दाजु आउनुहुन्छ अनि म चाहिँ घर जाने हो साथी हो। ल साथीहरू, अब हामी चाहिँ चिप्स खाँदैछौँ। अहिले चिप्स खाइसकेपछि फेरि बादमा। अनि घरमा मम्मीकोसँग त जाँदैन त गोठाला?
अल्छी लाग्छ, बडासँग मात्रै मन लाग्छ।
बडासँग चाहिँ मन लाग्छ? बडासँग चाहिँ किन मन लाग्छ?
बोल्ने साथी हुन्न त।
मम्मी चाहिँ बोल्नुहुन्न? मम्मी गुङ्गा हो र?
मम्मी त आफ्नै धुनमा बसिरहेको हुन्छ।
ए।
माथि गयो, माथि जान दिनु पर्दैन अरे।
किन?
माथि गएपछि झार्नु।
जा, कुद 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 कुद, यताबाट जान, यताबाट। बाख्रा चाहिँ यहाँदेखि उकालो जान दिनु भएन अरे साथीहरू। गयो त्यो झार्नु। म चाहिँ कुद्नु सक्दिनँ नि त, त्यही भएर मोटाइयो ज्यादा। ल साथीहरू, अहिले खाइसकेपछि फेरि भेट्नेछौँ हामी। ल साथीहरू, हाम्रो बाख्रा यता चर्दैछ, टन्नै छ। अनि हामीले पनि खाजा खाइसक्यौँ। अनि यता बाख्रा हेर्दैछौँ। यहाँनिर टक्क चर्दैछ। यता पारी चाहिँ हाम्रो गाउँ हो, हामी बसेको गाउँ चाहिँ यता पारी हो। यहीँ छ बाटो। भतिजो यता छ, बाख्राहरू यता छ, अनि म चाहिँ यता छु है त। आज चाहिँ साथीहरू, मैले चाहिँ पुरानो एक्सपिरियन्स गर्ने मौका पाएँ। दाजु बजार जानुभएको कारणले गरेर, भाउजू पहाड जानुभएको कारणले गरेर म चाहिँ आज गोठाला गर्ने अवसर पाएँ। 8-9 वर्षको उमेरमा गोठाला गरेको झझल्को आइरहेको छ साथीहरू। अनि म चाहिँ यस्तो गाउँमा हरियाली जङ्गलमा रमाउँदैछु, खेतमा बाख्रा चराउँदै। काली, ल ल, हातमा दिनुपर्ने रहेछ क्या। ल काली, आइज काली, ल ओ काली, ल ल ल, यता यहाँ हेर, यहाँ खायो है, अर्कोले खायो है।
खायो, हेर त यी, तेरो घाँस खाइदियो। आमा, त्यो अर्को खानुमा व्यस्त रहेछ नि त। खाँदिनस्? ल ल, मुना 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 मुना, ल। अघि त खाएको थिइस् त हौ। ल ल हौ, हेर त, टाकी भेटाएर त। अघि त मजाले खाएको थिइस् त। मुना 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 मुना, ल। मुना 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 मुना, आइज। मुना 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 मुना, ल खाऊ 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 खाऊ, तिमीहरू खाऊ खाऊ ल। ल साथीहरू, अब म चाहिँ घर जान्छु। दाजु आइसक्नु भयो अरे, फोन गर्नुभएको थियो त आउँदै गर भनेर। अनि यहाँ बाख्राहरू चाहिँ अब छोडेर म जाने, भतिजलाई पनि छोडेर। फाइनली साथीहरू, म चाहिँ गोठालाबाट पनि आएँ। लास्टै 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 जाडो भयो मलाई चाहिँ। सो ज्याकेट स्याकेट लाएर मैले चाहिँ अनि आजको मेरो भ्लग इन्ड गर्न गइरहेको छु साथीहरू। I hope अनि आज चाहिँ मैले धेरै समयको बादमा, अनि भाउजू पहाड जानुभएको कारणले भदे पनि बाहिर छ नि त, अनि दाजु चाहिँ बजार जाने काम परेको कारणले चाहिँ मैले चाहिँ एकछिन गोठाला गर्ने अवसर पाएँ, मौका पाएँ। बच्चा बेलाको याद पनि, मेमोरी पनि भयो है। र मैले चाहिँ लास्टै इन्जोय गरेँ आजको दिनलाई। अनि I hope हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो, I hope हजुरहरूलाई पनि मनपर्छ होला होइन। एकचोटि त गोठाला गरेको सायद याद आउन सक्छ हजुरहरूलाई। सो मैले पनि यसो त्यही पललाई मिस गरेर चाहिँ म चाहिँ फाइनली घर आइसकिसकेँ। अनि आजको भिडियो चाहिँ मेरो यस्तै हुनेछ। अनि I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि स्वागत गर्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.